हेलो साथीहरू, यस युट्युब च्यानल हाइवेमा जति पनि साथीहरू जोडिनु भएको छ मसँग, म तपाईहरुलाई चाहिँ यो रोमानियाको राजधानी बुखारेस्टबाट चाहिँ म तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले आएर हामी नेपालीहरूको पहिलो रोजाइ भनेको रोमनिया पर्यो है। अब यो रोमानियामा चाहिँ 2025 मा के के छ, कस्तो छ भन्दाखेरि अहिले आएर हाल परिवर्तन भएको कुराहरू के छ भन्दा 2025 मा आएर फुल सेन्जेन भयो। अब फुल सेन्जेन भइसकेपछि चाहिँ यहाँनिर अहिले 200 सेलरी बढ्ने कुरो छ हैन। अब बढ्छ कि बढ्दैन अब त्यो अब आउने दिनहरूले थाहा पाइन्छ। अब यो जनवरीदेखि सुरु हुने हो। हाम्रो जनवरीको अब फेब्रुअरीमा पैसा थापिन्छ। पैसा चाहिँ अब हाम्रो फेब्रुअरीमा आएपछि मात्रै सेलरी अब मा हालिदिन्छ कि हाल्दैन बढेको भन्ने कुरा हो हैन। अब हामीलाई साइन त गराएको छैन। अब खास यहाँनिर दिने भनेको 2300 सेलरी हो हैन। अहिलेसम्म हाल चाहिँ अब यो 2024 मा आउनेहरूलाई सबैलाई 2300 नै सेलरी दिएको छ। नर्मल प्रायः जसो सबैले 2300 नै पाउँछन् हैन। अनि अब योभन्दा पछाडि अब बढेको कुराहरू पछि होला। अब प्रायः चाहिँ रोमनिया भनेको पहिलो गन्तव्य हो। रोमनिया पुगेपछि अरू देश जान पाइन्छ, फुल सेन्जेन भएको छ भनेर चाहिँ तपाईहरुलाई एजेन्टहरूले चाहिँ यसरी फकाउँछ क्या। अब फुल सेन्जेन भयो, त्यहाँबाट जहाँ जाँदा पनि हुन्छ भन्ने कुरा हुन्छ। जहाँ जाँदा पनि घुम्न जान पाइन्छ। यहाँको टिआरसी भइसकेपछि घुम्न जानलाई साह्रै सजिलो छ, तर त्यहाँ गएर काम गर्न धेरै कठिनाइ हुन्छ। अब यहाँबाट मेन जाने भनेको अहिले आएर पोर्चुगल बन्द छ, पोल्यान्ड हो। पोल्यान्डमा कार्ड बन्दैन। पोल्यान्डमा कार्ड नबनिसकेपछि त्यहाँबाट इलिगल भइन्छ। पुलिसले जुन बेला भेटाए त्यही बेला खेदाउन सक्छ है। अब यहाँबाट स्पेन जाने हो, स्पेनमा काम पाइँदैन, एक दोस्रो कुरा कोठा भाडा पाइँदैन, यो पनि ठुलो समस्या हुन्छ। अब यहाँबाट अरू देश गएर त काम गर्छु यति सजिलो हुन्छ भनेर अब हामी युट्युब हेरेकै भरमा चाहिँ यसलाई हामीले विश्वास गरिहाल्नु हुँदैन। युट्युबमा भ्युज बढाउनलाई जे पनि भनेको हुन्छ है। तपाईँहरू अलिकति होस गरेर आउनु होला। आउँदाखेरि तपाईँहरूलाई जति सेलरी भने पनि त्यहाँ 4200 मा साइन गराउँछ, 4300 मा साइन गराउँछ, तर यहाँ आएर पाउने भनेको 2300 नै हो। तर 2300 पाइकन बस कार्ड दिन्छ, बसहरूमा हिँड्नको लागि कार्ड दिन्छ, खानाको लागि पैसा हालिदिन्छ है। अनि कोठाहरू दिएको हुन्छ, बिजुली बत्ती दिएको हुन्छ, हुन त दिएको त हुन्छ। 70,000 चाहिँ तपाईँहरूले कमाउन सक्नुहुन्छ जसरी पनि युरो पाइकन है, युरोपको रोमानियामा। अब फुड डेलिभरीमा भनेको रिस्की पनि छ धेरै नै। अब रोडमा हिँड्नुपर्छ, एक्सिडेन्ट हुने खतरा हुन्छ, साइकलमा हिँड्नुपर्छ, खटाइ भयो भने त्यसमा मात्रै हो 1.5 लाख रुपियाँ कमाउने। अनि ठुल्ठुलो होटल लाइनमा कमाइन्छ, नत्र अरूमा भनेको चाहिँ तपाईँहरूले जति आश गर्नुहुन्छ 70,000 कमाउँछु भनेर नै आउने हो। अब हामीले 70,000 त कमाउने, 10 लाख रुपियाँ तिरेर आइयो भने चाहिँ हामीलाई ब्याजै मात्रै महिनाको 20,000 पाक्छ है। अनि साउ ब्याज हिसाब गर्ने हो भने एक वर्षमा पनि तिरिसकिँदैन। आउँदाखेरि 5 लाखसम्म तिरेर आउँदा 5.5 लाख 6 लाख रुपियाँ धेरै भनेको सम्म तिरेर आइयो भने चाहिँ एक वर्षमा हामीले साउ पैसा उठाउन सकिन्छ। त्यहाँभन्दा पछाडि भन्ने कुरा चाहिँ कमाइ हुने हो होइन। एक वर्षसम्म चाहिँ अब जिरोमै काम गर्नुपर्ने हुन्छ। अहिले हामी तपाईँहरू अब के भन्ने, अब हामी पनि त्यस्तै सोचेर नै आएको, युट्युब हेरेर धेरै कमाइ हुन्छ, महिनाको 1 लाख कमाइ हुन्छ भनेर आएको हो। अब त्यस्तो छैन है। अब अनि जति पनि आउने साथीहरू पनि अहिले चाहिँ यहाँ धेरै दुःख पाइराख्नु भएको छ, भनेको काम दिँदैन, ल्याएर अरू त अरू कामको त कुरा छोडौँ, यहाँ आएर 6 महिनासम्म रुममा राखेको पनि छ। दलालहरूले यहाँ राखेको छ, एक ठाउँ काममा लान्छ, फेरि एक महिना गराउँछ, फेरि लिएर राख्छ, काम पाउँदैन, त्यस्तो पनि भइरहेको छ। यस्तोहरूबाट चाहिँ अलिकति होस गरेर राम्रै मेन पावरबाट चाहिँ आउने कोसिस गर्नु होला आए पनि। अब युरोपमा भन्दा त अब लगभग गल्फ कन्ट्रीमा अलिकति फ्री पैसा 1 लाखसम्ममा गइयो भने त गल्फमा पनि साह्रै राम्रो कमाउन सकिन्छ पैसा होइन। अब हामीले पनि पहिले साउदीमा राम्रै थियो, अब पछि छोडेर यो बुढेसकालमा हामी पनि यहाँनिर रोमनिया आएको छौँ। 43 वर्षको उमेरमा म पनि 1 लाख रुपियाँ कमाउँछु भनेर आएको हो होइन। यस्तो छ रोमानियाको हालत भनेको, साँचो कुरा चाहिँ यही नै हो है। जतिजना पनि अहिले 2025 मा सेन्जेन भएको छ भनेर जति पनि आउन खोज्दै हुनुहुन्छ, 70,000 कमाउँछु यहाँभन्दा माथि चाहिँ सक्दिनँ होला भनेर आउनु होला। आश चाहिँ त्यति नै राखेर आउनु होला। अब यहाँ आइसकेपछि अब बाहिरी काम कतै मिल्यो त्यस्तै ठाउँ पऱ्यो भने 90,000 1 लाख रुपियाँ कमाउनु होला, नत्र चाहिँ 70 नै हो है। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूलाई केही मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पऱ्यो भने सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस् है। हजुरहरूको मायाको खाँचो छ च्यानललाई। हस् त, बाई।